यसको मतलब चिनलाई देखाएर राजाले तर्साउन खोजेको छ भने त्यो गलत हुन्छ। एमालेको एकजना महिला नेता चिनमा, चिनियाहरूले भनिदियो, अखबारमा आएको कुरा हामी भन्छौँ, तपाईँहरू वामपन्थीहरू मिल्नुहोस्, हामी कुनै देशमा पनि राजनीतिक हस्तक्षेप गर्दैनौँ, हामीले सकेको मद्दत गर्छौँ, तपाईँहरूको आन्तरिक मामलामा हामी हात हाल्दैनौँ। यसको मतलब चिनलाई देखाएर राजाले तर्साउन खोजेको छ भने त्यो गलत हुन्छ। त्यो गल्ती यदि एमाले गर्यो भनेदेखि हामी एमालेको समर्थनमा जाँदैनौँ, हामी विरोधमा जान्छौँ। देशलाई अप्ठ्यारो पार्ने काम हामीले गर्नुहुन्न, बरु यही बसेर छलफल गर्नुपर्ने कुरा भएको हुनाले अब चिनको उनीहरूले हाम्रो अध्ययनले के बताउँछ भने पार्टीको नाउँ जेसुकै होस्, उनीहरूले विदेशी देश हो, विदेशीको राजनीतिक पार्टी हो, काङ्ग्रेस, एमाले, माओवादी जे जे छ, राप्रपा सबै एउटै हो उनीहरूको निम्ति। छिमेकीलाई बदल्न सक्दैन भन्ने उनीहरूको सिद्धान्त हो। त्यो हस्तक्षेप उनीहरू गर्दैन। यो कुरामा हामी ढुक्क भएर बस्नुपर्छ, सम्भवै छैन त्यो झुठा कुरा नगरेसम्म।